जय शम्भु सबैजनालाई गुड मर्निङ।
जय शम्भु कैलाशपति भव की जय।
जय।
आज लास्ट मन्डे है।
आज साउन महिनाको लास्ट मन्डे।
आज हामी यहाँ छौँ। यिनीहरूको बिहान बिहानै अनि यिनीहरू उता जान लाग्यो।
मन्दिर र अहिले हाम्रो तरहरा चोकमा छौँ। तरहरा चोकबाट हामी अगाडि बढ्दैछौँ। आजको हाम्रो यात्रा भनेको चाहिँ चतरा घाटसम्म हो। अनि पाइलटमा सिधै जाऊँ।
सिधै होइन?
अनि यता हाम्रो शिव दाजु पाइलटमा। पछाडि चाहिँ हाम्रो गगन अहिले अँध्यारो देखिरहेको छैन होला। तर सेतो सेतो लुगा लगाएको छ है गाइस, यसो याद गर्नु होला।
म खासमा धरानबाट केटाहरू साइकलमा ल्याउँछु कि साइकलमा जानु अहिले 5 बजी हिँड्छ ठिकै छ नि।
हजुर। अहिले चाहिँ हामी गाइस बुढा चोक आइपुग्यौँ।
बत्ती कहाँ बल्छ बालेको? यहाँ हो भाइ।
हजुर, हामीले होइन। गोविन्द अघि अँध्यारोमा देख्नु देख्नु भन्नु sorry.
Hello, good morning दाजु। Good morning from lake side.
Good morning from lake side हो। ल, लेक साइड। यस। हजुर दाजु, मारिरहने।
गाडी चलाउनु पनि।
तपाईँहरूलाई थाहा पाइसक्नुभयो होला, अहिले हामी चाहिँ चतरा धाम अनि यता चाहिँ बोलबमको लागि आज चाहिँ साउन महिनाको अन्तिम सोमबार अनि बोलबमलाई आउनुभएको छ है। ल, हामी पनि दर्शन गर्नको लागि घाटतिर जाँदैछौँ। ल, तपाईँहरूलाई पनि बोलबम। कहाँबाट आउनुभएको तपाईँहरू? बोलबम। कहाँबाट आउनुभएको तपाईँहरू? बबियाबाट। हजुर। अनि कतिखेर हिँड्नु भएको थियो घरबाट? बिहान 3 बजे। ल, अब तपाईँहरू यहाँबाट हिँडेरै चतरा पुग्नुहुन्छ है, माथि धरान पुग्नुहुन्छ है। ल, बोलबम दाजु। हाम्रो त्यो दाजु बिहानको चाहिँ अहिले हामी टक्क 5 बजेर चाहिँ 10 मिनट गएको छ हो। अहिले चाहिँ हामी चतरा
आज चाहिँ हामी साउन महिनाको अन्तिम सोमबार भक्तजनहरूले पानी लिने ठाउँमा चाहिँ यसो दर्शन गरेर फेरि हामी पिण्डेश्वरी जाने प्लानमा छौँ।
पिण्डेश्वरी जाँदैछौँ।
अटो बनाउने त होला, बनाउँछ होला नि।
र यता चाहिँ मालाहरू होइन,
यो रातभरि हुन्छ क्या।
मेला है,
हिजो राति आउने भनेको फेरि सिक्वेन्स पनि मिलेन।
माला, माला। यो चाहिँ किन राखेको भन्नुहुन्छ भने लागि
3 वर्षपछि हामी
माला 50 रुपियाँ माला।
हेलो, अब हामी चाहिँ जल लिने ठाउँमा आइपुगेछौँ। आज अलिक खोला बढेर छ। यहाँ भक्तजनहरू नुहाएर
यो खोला कतिवटा खोला मिलेर बनेको होला दाजु तपाईँ चाहिँ?
सातवटा।
8वटा खोला मिलेर बनेको, त्यही भएर यसको नामै सप्तकोशी।
सातवटा कोसी।
सप्तकोशी। ल है, अब यहाँ गएर स्नान गर्ने हो, तर आज एकदम ठुलो बढेको छ, अरू बेला हुँदैन थियो है।
ठुलो बढेको होला है।
यस्तो छ।
ल तपाईँले जानेको दुईजनाले जानेको कति कुन कुन कोसीको नाम ल भन्नुहोस् त एकपल्ट। सप्तकोशी, सातवटा कोसीको नाम। बोलबम। शिव दाजु
सप्तकोशीको नाम थाहा छैन, यो चाहिँ नराख्नु है।
ल गगन,
यो बारेमा चाहिँ मलाई पनि थाहा छैन। सातवटा कोसी चाहिँ हो।
सातवटा कोसी हो।
अब नेपालमा कतिवटा कोसीहरू छन्? दुधकोसी, सुनकोसी, तामाकोसी, भोटेकोसी, त्यस पछाडि कुन कुन हो?
सुनकोसी, तामाकोसी, भोटेकोसी। ल यस्तो छ। यहाँ चाहिँ स्नान गरेर अनि स्नान गरिसकेपछि यो जल लिएर चाहिँ माथि पिण्डेश्वरीमा गएर चढाउने हो होइन।
अस्ति हामी यहाँ उतादेखि टक्क माथि गएको क्या, यहाँसम्म आएको होला।
ए
यहाँ खोला थिएन पहिले त।
अलिक तल तल यो पुल त
यहाँ चाहिँ चढाउनु। ल हेर्नुहोस्, यहाँ चाहिँ अब यो फोहोर बनाएको ल, पानीको फोहोर आउने ठाउँ, पानी फाउन्टेन हुन्छ नि, अब त्यसमा चाहिँ पुरै पैसा छ, पानीभरि पैसा छ। हेर्नुहोस्, नेपालमा पैसा यति धेरै छ कि पानीमा पनि पैसै पैसा। तपाईँहरू देख्नु सक्नु
यहाँबाट हामीले टक्क पैसा त्यहाँ अड्काउनु पर्ने रहेछ है दाजु, खोपी खेलेर।
माथि
श्रीलङ्का टापु भन्छ नि
बस्छ होला है त्यहाँ बिचमा। होइन दाइ, कहाँबाट जाने? पछि हुँदो रहेछ न जान्छ।
साथी हो, अहिले चाहिँ हामी सप्तकोशी यहाँनिर कोसीको पुलमाथि। यो चाहिँ कहाँको भन्दाखेरि चाहिँ सप्तकोशीको पुल चाहिँ 52वटा ढोका छ भनेर भन्नुहुन्छ होला। त्यो चाहिँ तल पर्छ है, यता तल पर्छ भने आज हामी सिधै माथि छौँ। यो चाहिँ चतरा, अनि यस्तो मिठो हावा चलेको छ अहिले चाहिँ। अनि यता भैरव क्षेत्र मन्दिर, आज साउन महिनाको अन्तिम सोमबार। अनि यता चाहिँ हाम्रो साथी गगन, अगाडि चाहिँ हाम्रो शिवदाई हुनुहुन्छ, फोटो दिँदै हुनुहुन्छ। अघि बिहान हामी चतरा घाटमा थियौँ, यहाँबाट चाहिँ जल लिएर आएर चाहिँ यहाँ पिण्डेश्वरी मन्दिरमा लिएर चढाउने हो होइन। अनि बोलबममा आउँदा चाहिँ यसरी खाली खुट्टा अनि पहेँलो वस्त्र हुन्छ है। कतिले चाहिँ घरमै व्रत बसेर पनि आएर यहाँ जल चढाउने गर्छ। र अहिले हामी चाहिँ मन्दिरतिर हामी प्रस्थान गर्दैछौँ। बोलबम ए कल्याण समाज। ल अघि जुन हामीले चौरामा जुन तपाईँहरूलाई देखाएको भिडियो जुन त्यहाँ भएको जल लिएर आएकोहरू चाहिँ यहाँ लिएर चढाउने हो होइन। हेर्नुहोस् ल, यहाँ चाहिँ छ लाइभ। यहाँ चाहिँ खानेकुराहरू होइन, बेलको पात 10 रुपियाँ है। हेर्नुहोस् त लाइन, आमामामा ठुलो लाइन छ मन्दिर परिसरमा। यो चाहिँ मातृ सेवा समिति धरानले चाहिँ निःशुल्क भोजनको व्यवस्था गरेको छ। मन्दिर परिसरमा, मन्दिरको प्राङ्गणमा लामरी पिण्डेश्वरी बाबाधाम र बहिनीहरू।
त्यसै गरी भर्खरै आउने सहयोग गर्ने क्रममा धरान चौधरी तारा कुमार श्रेष्ठ परिवारबाट रु।
ल गाजा चाहिँ लानेको लागि है धरान ठाउँमा। अनि चाहिँ माथि अझै लुगा देख्न सक्नुहुन्छ। यो लाइन यो धरान भित्र जल चढाउनुको लागि। उसका आफन्त हान्छ हान्नु पर्ने। ल यहाँ भक्तजनहरूको भिड हेर्नुहोस् त, आमामामा।
कसरी हो बहिनी?
50 अरे।
50 रुपियाँ हो। झन् तिम्रो बनाइदिन्छु नि, तिम्रो कति मिठो मुस्कान रहेछ बहिनीको। अनि अर्को साल चट्ट बहिनीलाई खोज्दै आउँछ।
यस्तो छ।
जुन लग्यो नि 20 रुपियाँ हो।
ल चाहिँ प्रसादको लागि
कसरी छ?
कसरी यिनीहरू चाहिँ 50 सय। ल 50 सय अहिले आउनु पर्ला। पुरै मेला लागिरहेको छ है साथी हो। अहिले चाहिँ हामी बिहान चतरा पुगेर चतराबाट चाहिँ अहिले धरानको पिण्डेश्वरी बाबाधाम पनि आइपुग्यौँ। अनि अब चाहिँ हामी ब्याक हुँदैछौँ। जेरीपुरी हाल्नुपर्छ, जेरीपुरी हाल्नुपर्छ, तलतिर जानुपर्छ।
अचार पनि होस्।
ल सेलरोटी आलुचप, अब सट्ट चिया आउँछ है। उता हाम्रो गगन सरकार भोकले मुख चलाउँदैछ।
सेलरोटी भन्छ है, इन्डियातिर चाहिँ पुरी भन्छ, हाम्रो चाहिँ स्पेसल सेलरोटी।
फन फन घुमेको होइन। कस्तो कसो भन्दा दाजु कस्तो छ बाबा?
नेपाली फुड जहिले पनि बेस्ट हो क्या।
है, विथ आलुचप होइन, आलुचपको साइज पनि हेर्नुहोस् त, आमामामा हो।
यो चाहिँ नेपाली साइज हो, यो भित्र चाहिँ आलु आलु हुन्छ, बेसनले बनाएको हुन्छ।
श्री चतराबडा कालीको जय वीर।